जय मसीह सबैजनालाई। आज हामी भाइ सुख सरालीबाट परमेश्वरको वचन सुन्नेछौँ।
सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। फेरि पनि तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनलाई लिएर आएको छु। अनि वचन चाहिँ परमेश्‍वरको प्रेम, अनि परमेश्‍वरको प्रेमभित्र के के चाहिँ हुन्छ त, होइन? अनि परमेश्वरले जुन प्रेम दिनुभएको थियो, अनि प्रेमभित्र चाहिँ के के चाहिँ हुन्छ, होइन? अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुनेँ। अनि यूहन्ना 3:16 पनि भन्छ, परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौटी पुत्रलाई पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यस्तै अनन्त जीवन पाओस् भन्नुहुन्छ। अनि परमेश्वरले किन चाहिँ प्रेमलाई चाहिँ साह्रो धेरैसँगले आज फोकस गर्नुभयो त? जब परमेश्वरले संसारमा हाम्रो पापलाई उठाउनको निम्ति त्यो स्वर्ग छोडेर आउनुभयो, अनि हरेक मानिसलाई परमेश्वरको सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, राज्यको बारेमा सुनाउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरले हरेक मानिसलाई उहाँलाई मनपर्ने चेलाहरू बनाउँदै आउनुभयो। अनि उहाँले प्रेम गर्दै पनि आज उहाँले आफ्नो चेलाहरू बनाउनु भयो। अनि परमेश्वरले मानिस जातिलाई धेरै प्रेम गर्नुहुन्थ्यो। अनि सुरुमा परमेश्वरले आदम र हवालाई जसरी बनाउनु भयो, उनीहरूलाई पनि परमेश्वरले प्रेम नगरेको होइन, परमेश्वरले प्रेम गरिरहेको थियो। तर परमेश्वरको आज आज्ञालाई चाहिँ उल्लङ्घन गरेको कारण उनीहरूको पतन भएको छ। तर पनि परमेश्वरले उनीहरूलाई छोड्नु भएन, किनभने परमेश्वरले चाहिँ आफ्नै हातले माटोबाट आज आदम र हवालाई बनाएको थियो। अनि उहाँको नाकबाट उनीहरूलाई जीवनको सासहरू फुकिदिनु भयो। अनि परमेश्वरको आज आज्ञालाई उल्लङ्घन गरे उनीहरूको पतन भएको छ, तर पनि परमेश्वरले उनीहरूलाई प्रेम गर्नुभयो। मानिस जातिलाई यस ठाउँमा किन प्रेम गर्नुभयो यो संसारमा आएर? किनकि परमेश्वरको आज मानिस जातिले चाहिँ परमेश्वरको हृदयलाई चाहिँ नबुझेको कारण चाहिँ आज मानिसहरू धेरै पापमा बढेको बढेको कारणले चाहिँ आज परमेश्वर यो संसारमा आउने एउटा बाध्यता पर्यो। आज मैले बनाएको मेरो सृष्टिहरूले चाहिँ मलाई चाहिँ आज हृदयको भेटीहरू चढाउनु पर्ने, अनि हृदयको भेटीहरू चाहिँ परमेश्वरलाई चढाउनु पर्ने, आज किन आज म प्रति नफर्केर चाहिँ आज मानिस जस्तो भइरहेको छ, आज मानिसको संसारको मानिस जस्तो किन भइरहेको छ? परमेश्वर निराश हुनुभयो। जब नोआको पालामा पनि परमेश्वरले आज नोआलाई भन्छ, अब केही समयपछि म संसारलाई ध्वस्त गर्दैछु, एउटा जहाज बना। अनि नोआले परमेश्वरको आवाजलाई सुन्छ। अनि नोआले त्यहाँको मानिसहरूलाई पनि भन्छ, अब परमेश्वरले यस ठाउँमा यस्तो साह्रो अब संसारलाई नष्ट गर्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ, अब केही समय पछाडि चाहिँ म पानीले यस संसारलाई, संसारको मानिसहरूलाई म नाश गर्नेछु। परमेश्वरले सबै कुरो उसलाई भनिसकेको थियो। अनि नोआले भन्यो मानिसहरूलाई, तर पनि उनीहरूले सुनेन। परमेश्वरले प्रेम त गर्नुहुन्थ्यो, तर नोआलाई पनि भनेको थियो कि त्यहाँका मानिसहरूलाई चाहिँ म प्रति फर्काउनका निम्ति चाहिँ तिनीहरूलाई भन्। तर त्यहाँको मानिसहरूले सुनेन। केही समय पछाडि चाहिँ परमेश्वरले त्यस ठाउँमा चाहिँ नाश गर्ने योजना गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ 40 दिन 40 रातसम्म चाहिँ परमेश्वरले पानी यति साह्रो वर्षाउनुहुन्छ, त्यहाँको हरेक जन्तुहरू मानिसहरू एउटै रहेन भन्छ, सबै मानिसहरू चाहिँ आज मृत्यु भएको छ। अनि नोआको परिवार, उसको श्रीमती, उसको बुहारी, उसको छोरा, उसको हरेक जन्तुहरू चाहिँ आज जीवित भएको छ। किनभने आज परमेश्वरले भनेको उसले आवाज सुनेको थियो अनि उसले मान्यो। किनकि परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्छ अनि यो संसारलाई पनि प्रेम गर्नुहुन्छ। तर हामी मानिस जाति चाहिँ किन हामी शत्रुलाई प्रेम गर्दैनौँ। म तपाईँहरूलाई केही पदहरू पढेर सुनाउनेछु। मत्ती 5:43 यसो भनेको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई प्रेम घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेका निम्ति प्रार्थना गर। जब परमेश्वरले आफ्नो चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो दृष्टान्तबाट, अनि परमेश्वरले अचम्म अचम्म काम गरेको उनीहरूले चाल पाउँछ, अनि उनीहरूले सोध्छ है, सबैभन्दा ठुलो चाहिँ महान आज्ञा चाहिँ के हो त? के तिमीहरूले सुनेका छौ? तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र शत्रुलाई घृणा गर। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ, आफ्नो छिमेकीलाई प्रेम गर अनि आफूलाई सताउनेलाई चाहिँ प्रार्थना गर भन्नुहुन्छ। अनि तपाईँ र मैले आज आफ्नो शत्रुलाई कतिको प्रेम गर्दछौँ? परमेश्वरले भन्नुहुन्छ छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर है, अनि आफूलाई सताउनेलाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? सधैँ प्रार्थना गरिदिनु पर्यो। तर हामी चाहिँ मानिस भएको कारणले, संसारमा भएको कारण हामी के गरी पठाउँछ भने जसले जब चाहिँ हाम्रो शत्रुहरू हुन्छ उनीहरूलाई हामी जहिले पनि घृणा गर्छौँ अनि उनीहरूलाई हामी जहिले पनि रियाक्सन गर्न खोज्छौँ है। तर परमेश्वर तपाईँले मलाई भन्नुहुन्छ, तिमीहरूको छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर अनि परमेश्वरलाई आफ्नो हृदयबाट अझ प्रेम गर भन्नुहुन्छ। अनि तिमीहरूलाई सताउनेलाई चाहिँ तिमीहरूले प्रार्थना गर्थ्यौ भने प्रार्थनामा याद गरिदियो भन्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रेम गरेको कारणले अनि उहाँले पनि भन्नुहुन्छ आफ्नो छिमेकीलाई प्रेम गर। आज परमेश्वर मर्नुभन्दा अगाडि परमेश्वरलाई थाहा थियो कि अब म त्यो क्रुसमा मर्नुपर्छ, म मानिसले मलाई थुक्छ, म गिल्ला हुन्छु, मलाई कोर्राको चोटले हिर्काउँछ। तर परमेश्वरले त्यो मानिसहरूलाई प्रेम गर्नुभयो। किन त? परमेश्वरले किनभने पहिला नै संसारलाई प्रेम गर्नुभयो, मानिस जातिलाई प्रेम गर्नुभयो। जस्तै उदाहरणको लागि जब तपाईँ र मलाई आफ्नो आमाले आफ्नो कोखबाट जन्माउँछ, तपाईँ र मैले जति नै आफ्नो आमालाई घृणा गरौँ, तर तपाईँ र तपाईँको आमाले कहिले पनि तपाईँ र मलाई घृणा गर्दैन। तर परमेश्वर त के हो? हाम्रो परमेश्वर त सृष्टिकर्ता हो। यो संसारलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले त कति व्रत तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यही त म भन्दैछु, तपाईँलाई म भन्दैछु कि परमेश्वरले चाहिँ आज हामीले खोजेनौँ परमेश्वरलाई, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई खोजेर चाहिँ यो संसारमा आउनुभयो अनि हाम्रो हरेक पापलाई चाहिँ उहाँले मेटाउनु भयो त्यो कलवरी क्रुसमा। जब तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले चाहिँ रगत बगाउनु भयो, त्यो सबै पापहरू मेटिँदै गयो। जुन तपाईँ र मेरो लागि चाहिँ परमेश्वरले क्रुसमा टाँगेको थियो, जुन तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले कोर्राको चोटहरू आज सहँदै थियो, त्यो चाहिँ तपाईँ र मेरो चाहिँ प्रेम हो प्रिय। परमेश्वर देखाउनु भएको चाहिँ प्रेम। परमेश्वरले के सक्नुहुन्थेन? जब उहाँलाई दुख थियो, उहाँलाई जब थुकिन्थ्यो, जब उहाँलाई कोर्रामा लगाइएको थियो, अझ क्रुसमा लगाइएको थियो, के उहाँ आउनु सक्नुहुन्थेन? उहाँले बदला लिन सक्नुहुन्थेन? तर परमेश्वरले कहिले पनि त्यसो गर्नु भएन। परमेश्वरले जहिले पनि मानिस जातिलाई प्रेम गर्नुहुन्थ्यो। अब तपाईँ र मैले पनि सिक्नुपर्ने चाहिँ के हो भनेदेखिलाई हामी इसाई हौँ, हामीले परमेश्वरलाई पाएका हौँ, हामीले उद्धार पनि पाएको, यो सही हो। तर हामी हाम्रो हृदयबाट हामी संसारका मानिसहरूलाई प्रेम गरिरहेका हुँदैनौँ अनि हाम्रो छिमेकीलाई हामी आफूलाई झैँ प्रेम गरेको हुँदैनौँ। अझ आफूलाई झैँ चाहिँ यदि हाम्रो हातमा अथवा अङ्गमा यदि हामी चोट पर्छौँ भनेदेखिलाई हामी कति वास्ता गर्छौँ अनि हामी कति दबाई पानी गर्छौँ, होइन? हामी कति प्रेम गर्छौँ हाम्रो शरीरलाई। परमेश्वरले भन्नुहुन्छ कि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्नुहुन्छ। अनि तपाईँले मैले गर्नुपर्ने चाहिँ के हो भनेदेखिलाई परमेश्वरले यो सबै कुरो चाहिँ तपाईँ र मेरो निम्ति उदाहरण गर्दै गएको। परमेश्वरले थुकाइ सहनुभयो, मानिस जातिले प्रेम गर्नुभयो, परमेश्वरले हरेक कुराको चोट खानुभयो, परमेश्वरले प्रेम गर्नुभयो। अनि संसारमा चाहिँ परमेश्वरले यसकै निम्ति आउनुभएको थियो कि अब तिमीहरू जसरी मैले चाहिँ शत्रुलाई प्रेम गरेँ त्यस्तै गर्नुपर्छ है। तपाईँ र मलाई परमेश्वरले सबै शिक्षाहरू छोडेर जानुभयो त तपाईँ र मैले पनि गर्नुपर्ने के भन्दा, तपाईँ र मेरो जीवनमा मानिसले घृणा गर्छ, मानिसले तपाईँ र मलाई प्रेम गर्दैन, गन्ती गर्दैन, it's okay. तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? परमेश्वर जसरी संसारलाई प्रेम गर्नुभयो अनि मानिसहरूलाई प्रेम गर्नुभयो प्रेम, तपाईँ र मैले पनि मानिसहरूलाई प्रेम गर्नुपर्छ। तपाईँ र मैले पनि मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्छ। अर्को वचन तपाईँहरूलाई लान चाहन्छु, पहिलो कोरिन्थी 13को 1देखि यसो भन्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। 2ले भन्छ, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्यका सबै ज्ञानहरू बुझ्ने सकोला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम छैन भने म केही पनि होइन। परमेश्वरले आज तपाईँ र मलाई पनि चेतावनी यही दिन्छ, अनि पावलले पनि आज कोरिन्थीको मण्डलीलाई पनि यही शिक्षाहरू बाँडिरहेको हुन्छ। परमेश्वर तपाईँ र मलाई हरेक वरदानले भरेको हुन्छ प्रिय। परमेश्वर तपाईँ र मलाई हरेक गिफ्ट दिनुहुन्छ, तर यदि मध्येमा चाहिँ मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि तर ममा प्रेम छैन भनेदेखिलाई चाहिँ तपाईँ र मैले विश्वास गरेको काम केही पनि हुँदैन प्रिय। अनि यसो भन्छ, म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छ। यो चाहिँ के भनेदेखिलाई जब तपाईँ र मैले केही कुरो बजाउँछौँ अथवा गिटार बजाउँछौँ भने तपाईँ र मैले एकखेप सट्ट गिटार बजाउनुहोस् त, तपाईँ एकछिन चाहिँ बज्छ, त्यहाँबाट के हुन्छ, हराइजान्छ। तपाईँ र मेरो प्रेम पनि यस्तै हो। तपाईँ र मैले स्वर्गदूतको भाषामा बोल्ने तपाईँ र मेरो शक्ति होला, होइन? अगमबाणी बोल्ने शक्ति होला, त्यसका रहस्यका कुराहरू सबै खोल्ने पनि तपाईँ र मेरोमा चाहिँ ज्ञान होला, होइन? पहाड हटाउने सक्नेसम्म सम्पूर्ण विश्वास मसित होला, तापनि ममा प्रेम छैन भने म केही पनि होइन भन्नुहोस्। तपाईँ र मैले अब के गर्नु पर्यो भने यो सबै कुरो भन्दा चाहिँ नि परमेश्वरले महत्त्व दिनुभएको चाहिँ इम्पोर्टेन्ट चाहिँ के भनेदेखिलाई तपाईँ र मैले चाहिँ प्रेम गर्नु पर्यो। हृदयबाट चाहिँ हाम्रो मानिसहरूलाई प्रेम गर्न सिक्नु पर्यो। तपाईँ र मैले चाहिँ अन्य भाषा त बोले, होइन? पहाड हटाउने शक्ति मसँग होला, पहाड हटाउने विश्वास मसँग होला, यसको रहस्य खोल्ने विश्वास पनि मसँग होला, तर त्यो केही पनि होइन प्रिय। तर जब तपाईँ र मैले चाहिँ जसरी परमेश्वरले मानिसहरूले प्रेम गर्नुभयो त्यसरी नै तपाईँ र मैले गर्छौँ भनेदेखिलाई नि प्रिय, तपाईँ र मेरो प्रेम चाहिँ एकदम अनन्तकालसम्म हुन्छ। सबै कुरो टलेर जानेछ प्रिय, तर परमेश्वरको प्रेम कहिले पनि टल्दैन। अनि 8ले भन्छ, प्रेम कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जाने छ। हेर्नुहोस्, अब परमेश्‍वरको प्रेम कहिले पनि टल्दैन प्रिय। प्रेम नेभर इन्ड। अगमबाणीहरू बितेर जानेछ प्रिय, भाषाहरू बन्द हुनेछ त्यो समयमा, होइन? अनि ज्ञानहरू टली जानेछन्। हाम्रो ज्ञान चाहिँ प्रिय, हाम्रो ज्ञान, अगमबाणी, भाषाहरू, सबै ज्ञान कुराहरू हाम्रो अपूर्ण छ, पुरा छैन प्रिय। तर प्रेम चाहिँ पुरा अनन्त अनन्त अनन्तकालसम्म छ प्रिय। त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ सबै कुरो अपूर्ण छ, तर परमेश्‍वरको प्रेम, मैले गरेको प्रेम चाहिँ कहिले पनि टल्ने छैन भन्नुहुन्छ। त्यसै कारणले परमेश्वरले चेलाहरूलाई पनि यही सिकाउनुहुन्छ, तिमीहरूले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर है, अनि आफूमा भएको साथीहरूलाई प्रेम गर परमेश्वरले भन्नुहुन्छ। आज जब यो एकजना स्त्री, व्यभिचारी स्त्री, त्यहाँको मानिसहरूले उनीहरूको एउटा व्यवस्था चाहिँ के थियो भनेदेखिलाई जब त्यस ठाउँमा चाहिँ कसै व्यभिचारमा पर्छ उनीहरूलाई ढुङ्गाले हानेर मारिन्थ्यो। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू मध्येमा कुनै पनि आज पाप गरेको छैनौ भनेदेखिलाई तिमीहरूले यिनीहरूलाई मार। सबै उनीहरू विचार गर्छ, तर उनीहरू कुनै पनि धर्म हुँदैन, उनीहरू सबै पापीहरू हुन्छन्। अनि उनीहरू त्यहाँबाट निस्केर जान्छ। तिमीलाई अरू कसैले यिनीहरूले कुनैले तिमीहरूलाई हिर्कायो? हिर्काएन। म पनि तिमीलाई के पनि गर्ने छुइनँ, म तिमीलाई न्याय गर्ने छैन। परमेश्वरले भन्नुहुन्छ, जाऊ फेरि यस्तो काम नगर। आज हामी मानिस कति पतन हुन्छौँ, हामी मानिस कति गिरिरहेको हुन्छौँ, तर परमेश्वरले त्यस ठाउँबाट चाहिँ उठाउनुहुन्छ। तर हामी मानिसले चाहिँ जब हामी कुनै मानिस पतन हुन्छौँ, कुनै हामी परमेश्वरको छोराछोरीहरू हामी गिर्छौँ, आज हामी मानिस जाति चाहिँ झन् गिरिरहेको हुन्छौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मैले पत्रुसको जीवनमा हेऱ्यो भनेदेखिलाई पत्रुसले पनि परमेश्वरलाई धोका दिएको छ। परमेश्वर तीनचोटि आज पत्रुसलाई प्रश्न सोधेको हामी पाउँछौँ, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? गर्छु परमेश्वर। अनि फेरि पनि परमेश्वरले पत्रुस सोध्छ, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई थाहा छँदैछ त, तिमी भेडाहरूलाई चराऊ। अनि फेरि पनि परमेश्वरले आज पत्रुसलाई सोधेको हामी पाउँछौँ, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? तपाईँलाई म प्रेम गर्छु, तपाईँ जान्नुहुन्छ त। साँच्चै नै भाले बास्नु अगाडि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। आज पत्रुसको पनि पतन भएको छ, तर पत्रुसलाई परमेश्वरले त्यतिकै छोड्नु भएन। जब पत्रुस आँगनमा आज आगो तापिरहेको हुन्छ, अनि त्यहाँको मानिसले, यिनी त गालिलको मानिस होइन, यिनी त अघि परमेश्वरसँगै थियो त, को त्यो परमेश्वर म चिन्दिनँ। फेरि पनि हेर्छ, तिम्रो लुगा हेर्दा त, तिम्रो बोली हेर्दा त तिमी त गालिलको मानिस जस्तो थियौ त, छौ त, परमेश्वरसँग हिँडेको तिमी व्यक्ति जस्तो छौ त। ए थाहा छैन मलाई को थियो परमेश्वर। जब तीनचोटि आज पत्रुसले इन्कार गरेको छ नि, भाले बास्छ। अनि जब भाले बासेको आज पत्रुसको कानमा पर्छ नि, त्यहाँदेखि चाहिँ पत्रुसले चाल पाउँछ कि परमेश्वरले जुन कुरो भनेको थियो आज त्यो कुरो चाहिँ अब पत्रुसको जीवनमा भएन। अनि पत्रुस त धुरु धुरु रोएको छ। तर पनि परमेश्वरले आज पत्रुसलाई त्यतिकै छोड्नु भएन। अब आज परमेश्वर चाहिँ पत्रुसको लागि पनि आएको थियो कि आज परमेश्वरले चाहिँ पत्रुसलाई आज त्यो अथोरिटी चाहिँ दिनको लागि चाहिँ आएको थियो पत्रुस भएको ठाउँमा। अनि सेवकाईको लागि चाहिँ पत्रुसलाई पनि चुनिएको थियो। अनि परमेश्वर त्यही भएर आज पत्रुसले प्रेम गर्नुहुन्थ्यो। त्यसै कारणले प्रिय, आज परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। सबै कुरो टलेर जान्छ, अन्य भाषाहरू टलेर जानेछ, हाम्रो ज्ञानहरू अपूर्ण छ होइन, अनि हाम्रो अगमबाणीहरू अपूर्ण छ, तर प्रेम कहिले पनि अन्त्य हुँदैन। परमेश्‍वरको प्रेम चाहिँ आज निष्कलङ्क प्रेम, आज परमेश्‍वरको प्रेम चाहिँ कहिले पनि नटुट्टिने प्रेम चाहिँ आज तपाईँ र मलाई परमेश्वर छोडेर जानुभएको छ। आज अर्को हामी पदलाई हेर्नेछौँ, मर्कुस 12:30। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समाजले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो, मैले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन। आज परमेश्वरले आफ्नो चेलाहरूसँग जब शिक्षा दिँदै हुनुहुन्थ्यो, अनि परमेश्वरले अचम्म अचम्म काम गरेको चेलाहरूलाई थाहा पाउँछ, देख्छ, सँगसँगै हिँडेको उनीहरू व्यक्तिहरू। तैपनि आज चेलाहरूले परमेश्वरलाई प्रश्नहरू आज गरेको हामी पाउँछौँ। अनि परमेश्वरले भन्नुहुन्छ, तैँले परमप्रभु परमेश्वरलाई तेरो सारा हृदयले। आज हामीले चाहिँ प्रेम गर्नुपर्ने चाहिँ कसरी हो भनेदेखिलाई तपाईँ मेरो छलले होइन, देखावटी होइन, सबै कुरो जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मेरो आँसुलाई पुछ्ने परमेश्वर हुनुहुन्छ। तपाईँले मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँले मैले परमेश्वरलाई चाहिँ सारा हृदयले चाहिँ प्रेम गर्छौ भनेदेखिलाई त्यो सबैभन्दा ठुलो कुरो हो। तपाईँ र मैले पनि आज आफ्नो शत्रुलाई प्रेम गर्ने हामी सिक्नुपर्छ। अनि हाम्रो परमेश्वरलाई पनि सारा हृदयले हाम्रो परमेश्वरलाई पनि प्रेम गर्नुपर्छ। अनि तेरो सारा समाजले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो। अनि परमेश्वरले फेरि पनि भन्नुहुन्छ, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। योभन्दा अरू ठुलो आज्ञा अर्को छैन। तपाईँ र मलाई नि परमेश्वरले यति दुईटा मात्रै राखिदिनु भएको छ। आफ्नो परमेश्वरलाई हृदयबाट, हैन, सारा हृदयबाट परमेश्वरलाई प्रेम गर्न जरुर छ। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु जरुर छ। तपाईँहरूको बिचमा मैले बेसी प्रेमको बारेमा वर्णन गरेँ, तर प्रेम चाहिँ यति साह्रै शक्तिशाली हो। प्रेम कहिले पनि टलेर जाने छैन। जब तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ सारो हृदयले, अनि हाम्रो सबै छिमेकीहरूलाई, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्छ भनेदेखिलाई तपाईँ र मेरो परमेश्वरको आज्ञा त्योभन्दा ठुलो अरू केही पनि छैन। अनि जब तपाईँ र मलाई आमा बाउले यति साह्रो माया गर्नुहुन्छ, होइन, यति साह्रो वास्ता गर्नुहुन्छ, के तिमीहरूको आफ्नो पिताले त्योभन्दा झन् बढी प्रेम गर्नुहुन्न र? साँच्चै म तिमीहरूलाई भन्दछु, आफ्नो छिमेकीलाई प्रेम गर। परमेश्वर तपाईँ र मलाई भन्नुहुन्छ। के तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेका छौँ? मुखले मात्र होइन। के तपाईँ र मैले प्रेम गरेका छौँ? छल कपटले होइन। के तपाईँ र मैले परमेश्वरलाई प्रेम गरेका छौँ? मान्छेलाई देखावटी होइन। के तपाईँ र मैले प्रेम गरेका छौँ? मानिस ठिक्क पार्नको निम्ति है। आज हामी चाहिँ के गर्छौँ भने आज हामी सेवाकाईमा, चर्चमा जहीँ पनि हामीलाई मानिसहरूलाई ठिक्क पार्नको निम्ति धेरै प्रेम गरी पठाउँछौँ, तर हामी परमेश्वरलाई हृदयबाट प्रेम गरिरहेका हुँदैनौँ। सारा हृदयले, सारा समाजले परमेश्वरलाई हामी प्रेम गरिरहेको हुँदैनौँ। के परमेश्वर तपाईँ मेरो जीवन यो चाहनुहुन्छ? होइन। तपाईँ र मैले सारा हृदय समाजले आज परमेश्वरलाई खोज्न जरुर छ। तपाईँ र मैले परमेश्वरलाई सारा हृदयले, सारा समाजले प्रेम गर्न जरुर छ। अनि आफ्नो छिमेकीलाई पनि प्रेम गर्न हामी तत्पर रहनुपर्छ। आज पावलले पनि कोरिन्थीको मण्डलीहरूलाई अनि हरेक मण्डलीलाई आज परमेश्वरको पवित्र आत्माद्वारा आज शिक्षा यही दिन्छ, सबैभन्दा ठुलो आज्ञा चाहिँ प्रेम भन्दै हुनुहुन्थ्यो। के तपाईँ र मैले परमेश्वरलाई प्रेम नगर्ने, आफ्नो छिमेकीलाई प्रेम नगर्ने? के तपाईँ र मैले चाहिँ आज परमेश्वरलाई प्रेम गरेन भनेदेखिलाई, आज आफ्नो छिमेकीलाई प्रेम आज गरेन भनेदेखिलाई के तपाईँ र म स्वर्ग जान सक्छौँ? तपाईँ र मैले भित्र हृदयबाट हामीले के वर्णन गर्नुपर्छ, के हामीले प्रश्नहरू हाम्रो हृदयमा हामीले खोज्नुपर्छ। प्रिय, तपाईँ र मलाई वचनले के भन्नुहुन्छ? जब परमेश्वरले आफ्ना हरेक मानिसहरूलाई प्रेम गरिरहनुहुन्थ्यो, तर पनि त्यहाँका फरिसीहरूले परमेश्वरलाई कहिले पनि प्रेम गरेन। झन् साह्रो आज क्रुसमा टाङ्ने उनीहरूले फैसला गर्यो, उनीहरू जानेनन्। तर धर्मशास्त्र पुरा हुन जरुरी थियो। परमेश्वर हामी सबै पापीहरूको लागि त्यस क्रुसमा टाँगिनु भयो। अनि तेस्रो दिनमा परमेश्वर जीवित हुनुभयो। तैपनि अझै पनि मानिस जातिलाई परमेश्वरले प्रेम गर्नुभयो।
के तिमीहरूले आफ्नो दाजुभाइलाई मात्रै प्रेम गर्यौ भनेदेखिलाई के संसारका मानिसले प्रेम गर्दैन? के तिमीहरूले चाहिँ प्रेम गर्ने मानिसलाई मात्रै तिमीहरू प्रेम गर्छौ भनेदेखिलाई तिमीले संसारका मानिसहरूले भन्दा तिमीहरूले बढ्ता चाहिँ के गर्यौ? परमेश्वरले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। परमेश्वरले प्रेम नि धेरैचोटि आज वर्णन गरेको छ। आज हामीले कसै मानिसले मलाई प्रेम गर्दछ भनेदेखिलाई आज तपाईँ र मैले उहाँलाई प्रेम गरी पठाउँछौँ। तर कुनै व्यक्तिले तपाईँ र मलाई घृणा गर्छ भनेदेखिलाई हामी उसलाई चाहिँ के गर्दैनौँ? प्रेम गर्दैनौँ। तर परमेश्वरले भन्छ आफ्नो शत्रुलाई चाहिँ प्रेम गर। के तपाईँ र मैले चाहिँ आफूलाई प्रेम गर्ने व्यक्तिलाई मात्रै प्रेम गरी पठायो भने चाहिँ तिमीहरूले संसारको मानिसले भन्दा बढ्ता चाहिँ के गर्यौ भनेर परमेश्वरले प्रश्न गर्नुहुन्छ। अनि परमेश्वरले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर अनि आफ्नो परमेश्वर सारा हृदयले सारा समाजले प्रेम गर भन्नुहुन्छ। सबैभन्दा ठुलो चाहिँ प्रेम नि आज्ञा चाहिँ परमेश्वरको प्रेम हो। हामी आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम नगरौँ। जसले तपाईँले मलाई घृणा गर्छ उहाँलाई प्रेम गरौँ। जसले तपाईँले मलाई चाहिँ देख्नै सक्दैन उहाँलाई चाहिँ हामी प्रार्थनामा सम्झौँ। जसले तपाईँले मलाई श्राप छ उसको निम्ति आशीर्वाद बोलिदेऊ। जसको निम्ति तपाईँले मलाई चाहिँ आज घृणा गर्छ उसको लागि हामीले प्रार्थना गरिदिनुपर्छ प्रिय। परमेश्वरले पनि त्यही भन्नुहुन्छ। अनि तपाईँ र मैले चाहिँ नि प्रिय सिक्नुपर्ने कुरो चाहिँ के हो भनेदेखिलाई आफ्नो छिमेकीलाई, आफ्नो शत्रुलाई जब हामी प्रेम गर्छौँ नि, त्यहाँबाट चाहिँ परमेश्वरको अनुग्रह तपाईँ मेरो हृदयमा झल्किन थाल्छ। जब तपाईँले मेरो शत्रुलाई प्रेम गर्छ भनेदेखिलाई त्यहाँबाट आज हाम्रो परमेश्वर चाहिँ तपाईँको हृदयमा बास गर्नुहुन्छ। जब तपाईँ र मैले आफ्नो प्रेम गर्नेलाई मात्रै प्रेम गरी पठाउँछ भनेदेखिलाई त्यो सबै स्वार्थी हो प्रिय। परमेश्वरले त्यो कहिले पनि चाहनुहुन्न। तर परमेश्वरले चाहिँ जहिले पनि चाहनुहुन्छ कि जसले तपाईँ र मलाई चाहिँ घृणा गर्छ उसलाई चाहिँ तपाईँले आज प्रेम गर्नुहोस्। जसले तपाईँ र मलाई चाहिँ हेर्नै सक्दैन उहाँलाई तपाईँले वास्ता गर्नुहोस्। आज हामी संसारमा भएको कारण, मानिस भएको कारणले हामी धेरै कुरामा पतन हुन्छौँ। हामीले कसैले वास्ता गर्छौँ भनेदेखि उसलाई हामी वास्ता गर्छौँ। हामीले अरू कसैले प्रेम गर्छौँ भनेदेखिलाई हामी उसलाई प्रेम गर्छौँ, कसैले आदर गर्छौँ भने हामी आदर गर्छौँ। तर परमेश्वरको वचनको यसको ठिक उल्टा छ है। तपाईँले बुझ्नुहोस्, यसको यो चाहिँ ठिक उल्टा छ। तर परमेश्वरले चाहिँ आफ्नो शत्रुलाई प्रेम गर अनि आफ्नो परमेश्वरलाई सारा हृदयले सारा समाजले प्रेम गर भन्नुहुन्छ। अनि पावलले पनि भन्छ, तिमीहरूको मण्डलीमा फुट आएको छ भन्दै म सुन्दैछु, तर मेरो योजना चाहिँ यही हो, तिमीहरू सबैजना एउटै हृदय एउटै मन भएर फेरि पनि परमेश्वरको प्रशंसा गर भन्नुहुन्छ। जति पनि तपाईँले मेरो जीवनमा फुट होला, जति पनि तपाईँले मेरो जीवनमा चाहिँ प्रेम नहोला, तपाईँ र मैले चाहिँ आज कोसिस गर्नु पर्यो कि परमेश्वर तपाईँले मलाई के भन्दै हुनुहुन्छ, आफ्नो छिमेकीलाई के गर, प्रेम गर भन्नुहुन्छ। जति नै हाम्रो जीवनमा उतार चौडा आओस्, शैतानले काम गरोस्, तर तपाईँ र म चाहिँ एक ठाउँमा भेला भएर परमेश्‍वरको प्रेम बाँड्नु चाहिँ परमेश्वरको योजना हो। अनि प्रेमभित्र चाहिँ के के हुन्छ त? तपाईँहरूलाई एक दुईवटा कुरा भन्नेछु। प्रेमले कहिले पनि डाहा गर्दैन प्रिय। प्रेमले कहिले पनि सेखी गर्दैन। प्रेम नुन जस्तो हो प्रिय। प्रेमले कहिले पनि रिस गर्दैन, कहिले पनि सेखी अनि डाहाहरू गर्दैन, आरिस गर्दैन प्रिय। प्रेमले जहिले पनि तपाईँले मलाई उत्साह दिने काम गर्छ। प्रेमले तपाईँले मलाई जहिले पनि एक मानिस एकअर्कालाई आदर गर्ने, प्रेम गर्ने सिकाउँछ।
अनि प्रेमले तपाईँ र मलाई उत्साह दिने आज काम पनि गर्छ प्रिय। आज परमेश्‍वरको प्रेम यति साह्रो शक्तिशाली छ। आज परमेश्वर तपाईँ मेरो परमेश्वर यो संसारमा आएर चाहिँ मानिसहरूको बिचमा धेरै प्रेमको कुरा गर्नुभयो अनि सबै मानिसहरूलाई एउटै प्रकारले प्रेम गर्नुभयो। अनि तपाईँ मेरो जीवनमा पनि हाम्रो हृदयबाट चाहिँ मानिस जातिलाई प्रेम गर्नु, एकअर्कालाई हौसला दिनु, एकअर्कालाई उत्साह दिनु, एकअर्कालाई चाहिँ वास्ता प्रेम गर्नु चाहिँ परमेश्‍वरको योजना थियो। अनि तपाईँहरूको म बिचमा के भन्छु भनेदेखिलाई, तपाईँले यदि परमेश्‍वरलाई पाउनुभएको छ, परमेश्‍वरको प्रेमलाई बुझ्नुभएको छ भने आज परमेश्‍वरको प्रेमले, परमेश्‍वरको वचनले भन्छ, परमेश्‍वरको प्रेमले कहिले पनि रिस, डाहा, आरिस, सेखी, घमण्ड कहिले पनि गर्दैन। प्रेम जहिले पनि असल हुन्छ, जे कुरा पनि आज असल हुन्छ। अनि तपाईँले मैले परमेश्‍वरलाई पाएको छ भनेदेखिलाई यो परमेश्‍वरको प्रेमलाई चाहिँ तपाईँले मेरो हृदयमा चाहिँ राख्नु जरुरी छ। अनि व्यवहार पनि उतार्नुहोस् तपाईँले, अनि आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस्, अनि आफ्नो परमेश्‍वरलाई फर्स्ट प्रायोरिटी दिनुहोस्। किनभने तपाईँ र मलाई परमेश्‍वरले यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास नगर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर परमेश्‍वरले भन्नुहुन्छ। तपाईँले मेरो जीवनमा पनि प्रिय, यदि परमेश्‍वरको प्रेम छ भनेदेखि तपाईँले मैले कहिले पनि डाहा गर्दैनौँ। कुनै मानिस बढ्दैछ भनेदेखिलाई, कुनै मानिस चाहिँ परमेश्‍वरप्रति नजिक जाँदैछ भने तपाईँले मलाई कहिले पनि खुट्टा तान्ने काम गर्दैनौँ। आज यो संसारमा चाहिँ अहिले चाहिँ 21औँ शताब्दीमा चाहिँ आज मानिसहरूको मस्तिष्कमा धेरै घमण्ड आएको कारणले कुनै मानिस बढ्दैछ भनेदेखिलाई, कुनै मानिसले परमेश्‍वरको प्रेमलाई चाहिँ महसुस गर्दैछ भनेदेखिलाई हामी के गरेर पठाउँछौँ? खुट्टा तान्ने प्रयास गर्छौँ, डिस्करेज गर्ने कुरा गर्छौँ, हरेक तनाव दिने कुराहरू गर्छौँ। तर त्यस्तो होइन प्रिय। प्रेमले कहिले पनि रिस, डाहा, हिंसा, सेखीहरू गर्दैन। तर प्रेमले चाहिँ तपाईँ र मलाई उत्साह, हरेक कुरो असल असल कुरोहरू तपाईँ र मलाई सिकाउँदछ। अनि तपाईँलाई म यही भन्नु चाहन्छु, परमेश्‍वरले यो संसारलाई यति धेरै प्रेम गर्नुभयो अनि हामी मानिस जातिलाई पनि यति धेरै प्रेम गर्नुभयो। परमेश्‍वरको योजना चाहिँ के हो भनेदेखिलाई नि, परमेश्‍वरको दुईवटा कुरा तपाईँले आज फलो गर्नुहोस्। यो परमेश्‍वरको दुईवटा आज्ञालाई तपाईँले हृदयमा राख्नुहोस् अनि गर्नुहोस्। तपाईँहरू मेरो जीवनमा परमेश्‍वरको आशिषहरू बर्सिनेछ। अनि तपाईँले मैले हृदयमा परमेश्‍वरको प्रेमलाई राखेको छु भने तपाईँहरूले कहिले पनि डाहा नगर्नुहोस्, सेखी नगर्नुहोस्, आरिस नगर्नुहोस्, एकअर्कालाई उत्साह दिन तपाईँले प्रयास गर्नुहोस्, आशा दिलाउन तपाईँले कामहरू गर्नुहोस्। तपाईँहरू मेरो जीवनमा परमेश्‍वरको चाहना यही हो। अनि तपाईँहरूको बिचमा मैले यो बच्चालाई यहाँ राखेको छु। अनि तपाईँहरूलाई म अन्तिममा भन्छु, परमेश्‍वरले तपाईँहरू मलाई प्रेम गर्नुहुन्छ। तपाईँहरू मलाई धेरै परमेश्‍वरले वास्ता गर्नुहुन्छ। अनि परमेश्‍वरले भन्नुहुन्छ, तिमीहरूलाई म कहिले पनि टुरा छोड्ने छैन, तिमीहरूलाई म जहिले पनि आज वास्ता गर्नेछु। तिमीहरूलाई त मैले बनाएको हो, मेरो छोराछोरी हो, मैले संसारलाई त प्रेम गरेँ, अब मैले बनाएको सबै थोकलाई मैले प्रेम गरेँ। तिमीहरूतिर त झन् साह्रो मेरो मूल्यवान, मैले तिमीहरूलाई त मोल तिरेर किनेको तिमीहरू जातिहरू हौ। तिमीहरू त यति साह्रो घिनलाग्दो ठाउँमा गएको थियौ, तिमीहरू त पापमय तिमीहरू जिरहेको थियौ, तर तिमीहरूलाई त मैले चुनेको त, र तिमीहरूलाई त मैले पो किनेको त, के तिमीहरूलाई म प्रेम गर्दिनँ? तिमीहरूलाई जन्माउने आमा बाउले त यति साह्रो वास्ता गर्छ भनेदेखिलाई तिमीहरूलाई सृष्टि गर्ने त परमेश्‍वर म हुँ। तिमीहरूको पिताले झन् कति चाहिँ प्रेम गर्नुहुन्छ होला भन्ने कुरा परमेश्‍वरले भन्नुहुन्छ। अनि परमेश्‍वरको प्रेम चाहिँ नि प्रिय यति साह्रो शक्तिशाली छ कि संसारको प्रेम, परमेश्‍वरको प्रेम हामी कहिले पनि तुलना गर्न सक्दैनौँ। मानिसहरूले प्रेम गर्छ तपाईँ र मलाई, तर केही क्षणको लागि, तर नाकबाट सास फेर्ने हरेक प्राणीले चाहिँ के गर्छ भन्छ, धोका दिनेछ भनेको छ। मलाई कहिले पनि धोका दिनुहुन्न प्रिय। तपाईँ र मलाई परमेश्वरलाई प्रेम गर्नुहुन्छ। सृष्टिलाई, यो संसारलाई सृष्टि गर्ने, यो सारा ब्रह्माण्डका चाहिँ परमेश्वर हुनुहुन्छ। सबै कुरोको वास्ता गर्ने परमेश्वर हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अनि तपाईँहरू सबैजनालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हुन्छ, हामी यो वचन यहाँ राख्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।